आउनुहोस्, आज हामीले मनी नलेज 1.5 एममा तपाईहरूको लागि राजा वीरेन्द्र वीर विक्रम शाहदेवको समयमा निस्किएको 5 रुपैयाँको नोटको बारेमा जानकारी दिन आइसकेको छौँ। तपाईले यस च्यानलबाट पैसासँग सम्बन्धित विभिन्न जानकारी प्राप्त गर्न सक्नुहुनेछ। तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र बेल आइकन दबाउन पनि नबिर्सनुहोस्। आउनुहोस्, हाम्रो वीरेन्द्र वीर विक्रम शाहदेवको समयमा निस्किएको 5 रुपैयाँको नोटबारे जानकारी लिनतर्फ लागौँ। श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेवको समयमा निस्किएको 5 रुपैयाँको नोट मध्ये आज मैले तपाईहरूको लागि जानकारी लिएर आएको छु गभर्नर गणेश बहादुर थापाद्वारा हस्ताक्षर गरिएको 5 रुपैयाँको नोटमा के के रहेको छ र यसको सम्पूर्ण जानकारी मैले तपाईलाई विस्तृत रूपमा दिन चाहन्छु। अब तपाईहरूको लागि यस 5 रुपैयाँको नोट कहाँ छापिएको थियो भनेर तपाईहरूलाई थाहा छ कि छैन? यो नोट युकेमा छापिएको थियो। यो नोट छाप्ने कम्पनी रहेको थियो De La Rue and Co dot Limited UK। तपाईले थाहा पाइसक्नुभयो कुन देशमा छापिएको थियो भनेर अनि कहाँबाट छापिएको थियो अथवा कुन कम्पनीबाट छापिएको थियो भनेर। अब आउनुहोस् जानौँ यो नोटको अगाडिपट्टि रहेको छ श्रीपेच लगाएको वीरेन्द्र वीर विक्रम शाहदेवको छातीसम्मको तस्बिर हामीले देख्न सक्छौँ यो नोटमा र बीचमा रहेको छ तलेजु भवानीको मन्दिरको चित्र तपाईहरूले यहाँ देख्न सक्नुहुनेछ। साइडमा रहेको छ खाली भाग र माथि राजाको टाउको भन्दा माथि 5 रुपैयाँ नेपालीबाट लेखिएको छ भने खाली भागभन्दा माथि 5 रुपैयाँ अथवा 5 इङ्ग्लिसबाट लेखिएको छ। तल तपाईहरूले देख्न सक्नुहुनेछ गणेश बहादुर थापाको हस्ताक्षर। त्यस्तै अब रिभर साइडमा रहेको छ दुईवटा याक तपाईले देख्न सक्नुहुनेछ। अनि दुईवटा याक भन्दा माथि माउन्ट एभरेस्टको तपाईले चित्र पनि देख्न सक्नुहुनेछ। अनि त्यो माउन्ट एभरेस्टको चित्रभन्दा अलिकता थोरै पर श्री 5 सरकारको एउटा लोगो चिन्ह राखिएको छ भने तल रुपैयाँ 5 लेखिएको छ नेपालीमा र त्योभन्दा उतापट्टि इङ्ग्लिसमा रुपैयाँ 5 लेखिएको छ। तपाईहरूले यो नोटमा के के रहेको छ भनेर पनि पक्कै पनि जानकारी पाइसक्नुभयो। अब जानौँ यो नोटको साइज कति छ त भनेर। यो नोटको साइज रहेको छ 70 इन्टु 120 एमएम। तपाईले यो नोटको साइज चाहिँ तपाईलाई थाहा छ कि छैन, यो चाहिँ 70 इन्टु 120 एमएम हुन्छ। अनि अब यसको हामीले प्रिफिक्स पनि थाहा पाउनतर्फ लागौँ। प्रिफिक्स रहेको छ ख।
52 देखि 100 र ग 1 रहेको छ। अब यो नोटको निष्कासन सङ्ख्या चाहिँ कति थियो भनेर पनि आउनुहोस् हामी जानौँ। यसमा नोटको निष्कासन सङ्ख्या रहेको थियो 50 मिलियन। 50 मिलियनको सङ्ख्यामा यो नोट निष्कासन भएको थियो। गभर्नर गणेश बहादुर थापाद्वारा हस्ताक्षर गरिएको 5 रुपैयाँको नोट। अब यसको सेक्युरिटी फिचर चाहिँ कस्तो छ भनेर हामीले जानौँ। यसको सेक्युरिटी फिचरमा तपाईहरूले देख्न सक्नुहुनेछ, हामीले खाली भागतर्फ हेऱ्यौँ भने त्यहाँ श्रीपेजको वाटरमार्क देख्न सक्नुहुनेछ अनि तपाईले त्यहाँ मेटालिक थ्रेड पनि देख्न सक्नुहुनेछ। यो रहेको थियो सेक्युरिटी फिचरमा। अब तपाईलाई यस नोटको बारेमा जानकारी दिनतर्फ लागौँ। यो नोटको कलर तपाईले हेर्दा रातो देखिए पनि यो वास्तवमै चाहिँ यो पिङ्क, ग्रिन र ब्राउन मिलेर बनेको छ। अब हामीले हेर्दा रातो देख्छौँ, तर यो पिङ्क, ग्रिन र ब्राउन रहेको छ यो नोटमा, किनकि हामीले झट्ट हेर्दा यो अब रातो जस्तो देख्छौँ। अब आउनुहोस्, यो नोटको इस्यु चाहिँ जुलाई 1919 मा इस्यु भएको थियो यो नोट। तपाईले पक्कै पनि यो नोटको बारेमा जानकारी पाइसक्नुभयो होला। अब हामीले तपाईहरूको लागि आज यो सामग्री लिएर आयौँ। पक्कै पनि तपाईहरूले यस सामग्रीलाई मन पराउनु भयो होला र पैसाको बारेमा जानकारीमूलक अरू भिडियोहरू पनि पक्कै आउने नै छ यस च्यानल मार्फत। जाँदा जाँदै यो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकन पनि दबाउनुहोस् र साथीभाइ तथा आफन्तलाई पनि यो भिडियो सेयर गर्नुहोस्। अहिलेको लागि बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद। तपाईको हर समय सुखमय रहेको होस्।